बल है।
2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले जताततै अस्तव्यस्त बनेको थियो। भूकम्प अति प्रभावित क्षेत्रहरूका मानिसहरू आफन्तको वियोगमा रोइकराई गरिरहेका थिए। कोही राहत तथा उद्धारको प्रतीक्षामा थिए भने कोही राहत र उद्धार बाँडिरहेका थिए। नेपालमा भूकम्प नगएका क्षेत्रका नागरिकहरू पनि प्रभावित क्षेत्रमा खटिएका थिए। यसै भिडमा राहत उद्धारमा सक्रिय थिए काभ्रेको कोशी देखाका सुरेन्द्र थपलिया। जिल्ला स्तरीय राजनीतिमा पनि सक्रिय रहेका सुरेन्द्र राहत वितरण गर्ने क्रममा काभ्रे पलाञ्चोकको तिमल बेसीकी सबिना उप्रेतीसँग भेट भयो।
वैशाख 12 गतिको भूकम्पपछि फेरि आएको थियो वैशाख 29 गते। त्यो भूकम्पमा चाहिँ मेरो सुरेन्द्र थपलियासँग भेट भएको थियो। उहाँसँग अब जस उहाँ आफ्नै गाउँको वरिपरिको चिने जानेको मान्छे भएर अब मन पऱ्यो मलाई। उहाँसँग अब मेरो सम्बन्ध फोनदेखि लिएर भेटघाटसम्म पुगिसकेको थियो। भेटघाटपछि हामी दुईजना अब एकअर्कालाई माया गर्न थाल्यौँ, मन पराउन थाल्यौँ। अनि त्यसपछि फेरि हामी बिचको अब छुट्टै किसिमको अर्कै नाता कायम हुन थाल्यो, सम्बन्ध बन्यो। त्यसपछि अनि जुन त्यही प्रेम सम्बन्ध बिचमै हामी बिचमा जुन सम्बन्ध, त्यो सम्बन्धपछि नानी मेरो छोरी जुन पेटमा आयो, त्यो आएपछि मैले उहाँलाई सम्पर्क गर्न खोजेको थिएँ।
उहाँको नाम चाहिँ सुरेन्द्र थपलिया होइन?
हजुर,
उहाँ के गर्नुहुन्छ?
उहाँ पहिला अब पाटन कलेजमा अखिल क्रान्तिकारी अनिराज शिविरको जिल्ला सचिव रहनु भएको थियो। त्यति बेला जुन बेला मसँग भेट भएको थियो त्यति बेला त्यससँग जे होस् अब भनौँ विद्यार्थी युनियनको लिडर पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो होइन? र जब उहाँ र तपाईँको भेट भयो, भेट प्रेममा परिणत भयो, त्यस पश्चात सम्बन्ध रह्यो होइन, फिजिकल रिलेसन रह्यो र त्यसपछि चाहिँ नानी पेटमा आयो।
हजुर हजुर
त्यसपछि के भयो? यहाँले भन्दै हुनुहुन्थ्यो, मैले यहाँलाई काटेको थिएँ त्यतिखेर।
हजुर, जब नानी पेटमा आएको थाहा पाइसकेपछि मैले उहाँलाई सम्पर्क गर्न खोजेँ, कन्ट्याक्ट गर्न खोजेँ। कन्ट्याक्ट गर्न खोज्दाखेरि उहाँको फोन रिसिभ हुन्थ्यो होइन, तर फोन रिसिभ हुँदाखेरि मैले एकचोटि भेट्नको लागि मैले उहाँलाई अनुरोध गरेको थिएँ, तर उहाँले मलाई भेट्न चाहनु भएन। भन्नुभयो कि म अस्वस्थ छु, म आउन सक्दिनँ, तिमी त्यहाँ आफै गएर यताउति गर भनेर भन्नुभएको थियो। त्यति बेला मैले के चाहेको थिएँ भने म यो यता हस्पिटल जानुभन्दा हामी आफ्नो एउटा लाइफ अब जीवन सञ्चालन गरौँ, हामी दुईजना अब बिहा गरौँ भन्ने कुरा मैले उहाँलाई प्रस्ताव राखेको थिएँ। तर उहाँले हुन्छ ठिकै छ, म पछि आएर कुरा गर्छु भन्नुभयो। अनि उहाँले पछि मसँग अब फोन कन्ट्याक्टै गर्न छोडिदिनु भयो। अनि पछि नेटमा कुरा गर्न खोज्दाखेरि नेटमा पनि मलाई ब्लक गर्नुभयो। अब ब्लक गर्नु भइसकेपछि अनि पछि मैले उहाँसँगै कन्ट्याक्ट गर्नकै लागि भनेर गाउँबाट अब कलेज पढ्न जाने क्रममा मैले आफ्नो फ्यामिलीसँग नभनिकन त्यहाँबाट भागेर म यता काठमाडौँ आएँ। कसैलाई नभनिकन काठमाडौँ आएर मेरो आन्टीकोमा बसेँ। यता आन्टी कोटेश्वर जडीबुटीमा बस्नुहुन्छ, उहाँकोमा बसेँ। अनि उहाँकोमा बस्दाखेरि पनि मैले उहाँलाई नै भेट्नको लागि नै भनेर म यता काठमाडौँ आएको थिएँ। अनि उहाँलाई मैले कति कोसिस गरेँ, भेट्नै सकिनँ। उहाँलाई भेट्न भनेर म पाटन कलेज जान्थेँ। पाटन कलेज मलाई थाहा थियो, उहाँ प्रायः त्यतैतिर रहिरहने मान्छे। अनि म त्यता गएँ, तर उहाँलाई मैले कहिले पनि भेट्न सकिनँ कि भेट्न अब मलाई जे होस् मलाई देख्ने बित्तिकै उहाँ भाग्नुहुन्थ्यो। जो साथीको बाइक लिएर गइहाल्ने या त ट्याक्सी रिजर्भ गरेर अन्त अन्त कता गइहाल्ने। उहाँले मलाई भेट्न नै चाहनु भएन कि खोज्नु नै भएन। अनि
सुरेन्द्रजीले चाहिँ होइन, किन त उहाँले चाहिँ तपाईँलाई देख्ने बित्तिकै भाग्ने होइन, या तपाईँलाई देखेपछि नभेट्ने, त्यो चाहिँ किन रहेको थियो? तपाईँले सोध्नुभयो या के थियो, केही भएको थियो बिचमा कुराकानी?
उहाँलाई मैले त्यो कुरा गर्न नै पाइनँ। अनि त्यसपछि उहाँलाई मैले भेट्न नै सकिनँ क्या। त्यो अब जुन मेरो प्रेग्नेन्सी थाहा पाउनुभन्दा अगाडि मैले उहाँलाई भेट्न खोजेको थिएँ, तर त्यो बिचमा मैले उहाँलाई भेट्न सकिनँ होइन। अनि त्यसपछि आन्टीहरूसँग बस्दाखेरि आन्टीहरूले थाहा पाउनुभयो म प्रेग्नेन्ट छु भन्ने कुरा थाहा पाउनु भइसकेपछि उहाँले गाउँमा बुवा मम्मीलाई फोन गर्नुभयो। अनि बुवालाई फोन गरेको भोलिपल्ट बुवा काठमाडौँ आउनुभयो। अनि बुवाले मलाई सोध्नुभयो कुरा के हो, कहाँ हो, कहाँको मान्छे हो भन्दाखेरि मैले उहाँलाई सबै कुरा डिटेल दिएँ। डिटेल दिइसकेपछि अनि उहाँ गाउँ जानुभयो। गाउँ गइसकेपछि अनि उहाँकै हाम्रो समाजमा अब एकजना मुखिया भन्ने जस्तै उहाँ एकजना हुनुहुन्छ झुलनाथ हजुरबा भन्ने, झुलनाथ सर, जे होस् पहिला श्रीराम माविको हेड टिचर हुनुहुन्थ्यो। उहाँसँग कुरा गरेर अनि उहाँलाई भनिसकेपछि यस्तो यहाँको मान्छे माथि गाउँको दयाराज थपलियाको छोरा भनेर उहाँले भनिसक्नु भएपछि उहाँले दयाराज थपलियालाई फोन गर्नुभयो होइन। फोन गर्दाखेरि उहाँले भेट्न आउने कुरा गर्नुभयो, भेट्न पनि आउनुभयो, तर छोरालाई लिएर आउनु भएन कि उहाँहरूको गाउँ समाजबाट दुई तिनजना मान्छेहरू आउनुभयो भेट्नलाई। अनि भेटघाट गरेर कुराकानी गरियो। कुराकानी गर्दाखेरि उहाँले ए ठिकै छ नि त, हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि पछि फेरि उहाँहरूले त्यति कुरा गर्नुभयो। अनि हामीले चाहिँ के भन्नु भने केटालाई झिकाऊँ, केटालाई झिकाएर केटाकेटी आम्ने सामने राखेर कुरा गरौँ, नत्र कुरा क्लियर हुँदैन भनेर दुवै पक्षबाट त्यही कुरा सहमत भयो, हुन्छ भनेर जानुभयो। पछि हामीले धेरैचोटि उहाँलाई सुरेन्द्रलाई बोलाउने कोसिस गऱ्यौँ, उहाँ आउनु भएन कि। अनि आउँदै नआउने भएपछि अनि पछि उहाँहरूको फ्यामिली बिच के सरसल्लाह भयो त्यो त थाहा भएन। अनि पछि उहाँहरूले हामी स्वीकार नगर्ने, हामीले त्यो हामीभन्दा इन्टरकास्ट केटी हो, हामी तल्लो जातको केटी हो, हामी स्वीकार गर्दैनौँ भन्ने उहाँले भन्नुभयो। अनि पछि फेरि मैले त्यो बिचमा कुरा उठाएँ कि तपाईँहरू तल्लो जातको केटी भन्नुहुन्छ भने म गएर अहिले नै गएर चौकीमा गएर निवेदन दिन्छु भन्दाखेरि उहाँले हामीले त्यस्तो भन्न खोजेको होइन भनेर त्यति मात्रै भन्नुभयो। त्यसपछि कुनै रेस्पोन्स आएन त्यताबाट, त्यो विषयमा कुनै पनि कुरा आएन। अनि पछि मैले पार्टी कार्यालय यता बागबजारमा गएर त्यहाँनिर गएर उहाँ त्यही अखिल क्रान्तिकारी अनेरा शिविरमा हुनुहुन्थ्यो, त्यहाँको अध्यक्षजी रमेश मल्ल सर हुनुहुन्थ्यो, उहाँलाई गएर सबै कुरा भनिसकेपछि उहाँले सुरेन्द्रलाई झिकाउनु भयो। झिकाउँदाखेरि उहाँ आउनु पनि भयो। अनि त्यही बिचमा कुराकानी गरेर उहाँले हुन्छ यो बच्चा मेरो हो, म बिहा गर्छु भनेर उहाँले भन्नुभयो त्यो। अनि बिहे गर्नुभन्दा अगाडि मेरो कोठा सेटल गरेको छैन, मलाई रुम सेटल गर्नुपर्छ भनेर भनिसकेपछि अनि उहाँले रुम खोज्नुभयो। मेरो बुवाले एक सरो सामान चाहिँ दाइजो स्वरूप भनौँ न, एक सरो सामान सबै किनिदिनु भयो। किनेर पाटन कलेजको अशोक हल भन्ने ठाउँमा रुम लिएर त्यहाँ सामान पनि सेट गराइदिनु भयो। अनि सामान सेट गराइसकेपछि पछि त उहाँले लगेर मलाई राखिसकेको पछि थाहा पाइसकेपछि परिवारबाट कुरा आयो कि त्यो केटी लिएर घरमा आइस् भने या त हामी सबैको परिवारको लास भेट्छस् भन्ने कुरा यस्तो धम्की स्वरूप उहाँलाई धम्की दियो भनौँ न।
जस्तो मैले फेरि पनि अहिले तपाईँलाई रोक्न खोजेँ होइन, त्यो कुरा फेरि हामी कन्टिन्यू गर्ने चाहिँ मलाई सोध्नु मन, यहाँले तल्लो जात भनेर जुन त्यो यहाँ माथि चाहिँ त्यो एउटा क्वेसन आएको थियो होइन, कसरी यहाँ उप्रेती होइन, उहाँहरू थपलिया अनि बाहुने दुवैजना होइन, तल्लो जात भनेर त सायद उहाँहरूको बहाना मात्र थियो कि त्यो?
हजुर हजुर हजुर, त्यही हो, बाहना मात्रै हो। तर हाम्रो त्यस्तो नमिल्ने खालको भन्ने त के पनि छैन। जे होस् उहाँहरू पुरै त हामी जजमान भने जस्तो छ हाम्रो दुई रीतिरिवाजमा, समाजमा चाहिँ त्यस्तो कुरा छ होइन। तर त्यो अहिले यहाँ कास्टको कुरा उठाउनु पर्ने उहाँहरूको आवश्यकता थिएन, जरुरत थिएन। किनकि उहाँहरूले मलाई जे होस् त्यो समय उहाँहरूको परिवारमा मलाई नभित्र्याउनु, जे होस् नभित्र्याउने खालको बाहना मात्रै हो उहाँहरूको भन्ने मलाई लाग्छ।
सुरेन्द्रजीले चाहिँ केही भन्नुभएको थिएन, होइन त्यस्तो हुँदैन म भित्र्याउँछु उहाँलाई भन्ने त्यस्तो केही कुरा गर्नु?
छैन, उहाँले त्यस्तो खालको केही विद्रोह गर्नु नै भएन। उहाँले परिवारसँग लड्ने खालको कुरा नै गर्नु भएन। यदि उहाँले परिवारसँग लड्नुभएको भएदेखि होइन यो मेरो श्रीमती हो, यो मेरो बच्चा हो, मैले यसलाई स्वीकार्नुपर्छ भन्ने उहाँले त्यो कुरा गरेर आफ्नो परिवारसँग एउटा विद्रोह गर्नुभएको भएदेखि सायद हाम्रो सम्बन्ध राम्रो हुन्थ्यो होला। तर उहाँले परिवारसँग पनि जुझ्न चाहनु भएन र मसँग पनि त्यो विषयमा खुलेर कुरा गर्न चाहनु भएन।
त्यसपछि यहाँहरूको बिचमा के विवाह सम्बन्ध विवाह भयो भएन, जुन समाजलाई देखाउने एउटा हुन्छ होइन विवाह, त्यो चाहिँ भयो भएन के थियो?
हजुर, त्यो अब हाम्रो जुन अवस्था थियो, जुन परिस्थिति थियो, त्यो सिचुएसन अनुसार सामान्य टिकाटाला गरेर हामीलाई पठाइएको थियो। मेरो बुवाहरू, मेरो आफन्तहरू केही जम्मा भएर सामान्य तरिकाले टिकाटाला गरेर हामीलाई पठाइदिनु भएको थियो।
अनि त्यसपछि तपाईँहरू पाटनमा आएर बस्नुभयो होइन, अनि अहिले चाहिँ जस्तो त्यहाँ बसिसकेपछि कति महिनासँगै बस्नुभयो यहाँहरू?
हजुर, पाटनको अशोक कलोनीमा। नानी जन्मिँदासम्म भनेपछि यो 6-7 महिनासम्म चाहिँ सँगै बसेको थियौँ।
त्यो नानीलाई देखेर पनि उहाँले चाहिँ यहाँहरूलाई छोडेर जानुभयो होइन, पछि बिचमा फेरि यहाँ चाहिँ सुत्केरीको लागि भनेर बस्न भनेर घर माइत जानुभयो।
हजुर हजुर हजुर, उहाँले नै कुरा गरेर गाउँमा उहाँले नै कुरा गर्नुभयो। अब चिसो मौसम, अब भाद्रमा नानीको जन्म भएको, भाद्र 11 गते, भदौ असोज कार्तिक मङ्सिरमा चाहिँ 4 महिना 3 महिनासँगै बस्यौँ। मङ्सिर लाग्ने बित्तिकै मलाई गाउँ पठाउनलाई उहाँले घरमा कुरा गर्नुभएको थियो, मेरो माइतमा कुरा गरेर अब जाडोको मौसम छ, जाडोको सिजन छ, यहाँनिर अब बच्चालाई अलिक केयर भएन, सुत्केरीको पनि राम्रो केयर भएन, यति उहाँलाई गाउँ लगेर राम्रो ख्याल गरिदिनु होला, 1-2 महिनापछि म आफै लिन आउँछु, तपाईँहरूले ल्याउनु पर्दैन, म आफै लिन आउँछु। अनि लिन आएको बेलामा त्यतैबाट बेदर्ता र बच्चाको जन्म दर्ता गरेर म काठमाडौँ ल्याउँछु भनेर उहाँले यो शर्तमा मलाई गाउँ पठाउनु भएको थियो। गाउँ पठाउँदाखेरि पछि म गाउँ जाने बित्तिकै एक दुईचोटि जे होस् कहाँ पुग्यो के छ त्यही एक दुईचोटि कुरा भयो। त्यसपछि उहाँले मलाई कहिले कन्ट्याक्टै गर्ने कोसिस गर्नु, मैले कल गर्दा पनि रिसिभ हुन्थ्यो, जसमा पछि कुरा म बिजी छु, म पछि कुरा गर्छु भनेर उहाँले मेरो फोन रिसिभ नगर्ने, कहिले त बिजी छु भनेर त्यसरी फोन काटिहाल्नुहुन्थ्यो कि, फोन काटिहाल्नुहुन्थ्यो। अनि पछि फेरि मैले अब 3 महिना 4 महिनासम्म उहाँ लिन नआउनु भएपछि फ्यामिलीमा सरसल्लाह गरेर म काठमाडौँ जान्छु, अब धेरै भयो, म अब सामान्यतया त हाम्रो समाजमा 1 महिनादेखि सुत्केरी राख्दैन, म 3-4 महिना भइसक्यो मम्मी, अब म काठमाडौँ जान्छु, उता पनि अब धेरै जाल भइसक्यो यता आएको भनेर मैले उहाँलाई सरसल्लाह गरेर अनि मलाई पुर्याउन मम्मी आउनुभयो। आएर म एक रात लोकन्थली मेरो दाइ भाउजू हुनुहुन्थ्यो, मेरो ठुलाको छोरा बुहारी, उहाँकोमा बसेँ। अनि भोलिपल्ट उता पाटन ढोका जाने भनेर अनि बिहान मलाई दाइ पुर्याउनु जानुभयो। पाटन ढोकामा दाइ पुर्याउनु जाँदाखेरि उहाँको कोठा, म कोठामा पुग्दा छक्क परेँ कि कोठामा न सरसामान न कोठाको मान्छे न जस त्यो रुमै अर्को भइसकेको थियो कि मान्छे अरू आएर बसिरहेको थियो क्या त्यो रुममा। अब नानी छ, अब दाइ त मलाई त्यो पाटन ढोकाको अशोक हलमा छोडिदिएर गइहाल्नुभयो। अनि अब नानी झोला म के गर्ने कसो गर्ने भयो अन्यलमा परेँ कि। अनि फेरि त्यताबाट भाउजूलाई फोन गरेर त्यहाँबाट म अनि उहाँ लिन आउनुभयो अनि लोकन्थली गएर बसेँ म। अनि दाइहरूले फेरि धेरै कोसिस गरे पश्चात उहाँलाई 9-10 दिनपछि फेरि भेट्यो कि, भेटेर अनि उहाँले मलाई अर्को रुममा लानुभयो, त्यही अशोक हलकै अलिकति माथि अर्को रुममा लगेर राख्नुभयो कि। तर रुम जाँदाखेरि त्यहाँ जे सामान आफ्नो थियो, तर त्यहाँ बाँकी सामानहरू देख्दा चाहिँ हाम्रो रुम हो जस्तो मलाई लागेको थिएन कि। अनि उहाँले त्यहाँ ल्याएर राख्नुभयो। अनि बुवाहरू दाइहरू पनि आउनुभयो। अनि आएर बुवाहरूले के भन्नुभयो भने अब यसरी हुँदैन, बिहे दर्ता र जन्मदर्ता गरिदिनुहोस्, म छोरी र नातिनी मैसँग लगेर मेरो जस्तो स्थिति छ त्यही अनुसारले म मेरो छोरी र नातिनी पाल्छु, बिहे दर्ता जन्मदर्ता चाहिँ गरिदिनु, भोलि छोरीको भविष्यको लागि भए पनि जन्मदर्ता चाहिन्छ भन्दाखेरि उहाँले हुन्छ म गरिदिन्छु, तपाईँहरू जानुहोस् भनेर भन्नुभयो कि, तपाईँहरू चिन्ता गर्नु पर्दैन, म भोलि नै लगेर गरिदिइहाल्छु भनेर उहाँले त्यो कुरा आश्वासन गर्नु दिनुभयो। अनि बुवाहरूले उहाँको कुरा सुनिसकेपछि बुवाहरू पनि जानुभयो, दाइहरू दुवैजना जानुभयो। अनि दाइले जाने बेलामा मलाई 500 जति खर्च, अब त्यति बेलाको बेलामा 500 रुपियाँ मलाई छोडिदिएर जानुभएको थियो। अनि रुममा रासनहरू पनि के पनि थिएन कि। अनि जानुभयो। अनि गएपछि अनि मैले नि उहाँसँग राम्रोसँग कुरा गर्न खोजेँ, अब यस्तो छ, यसरी बसेर हुँदैन, बेदर्ता जन्मदर्ता गरिदिनु, म आफ्नो व्यवस्था म आफै गर्छु, तपाईँहरू यसरी भाकेर लुकेर चल्दैन भनेर मैले उहाँसँग राम्रोसँग कुरा गर्न खोजेँ। तर उहाँले के भन्नुभयो भने मसँग नागरिकता छैन, मेरो नागरिकता कहाँ छ थाहा छैन, एउटा फोटोकपी थियो त्यो पनि बुवासँग छ होला, मसँग छैन, म अहिले गर्न सक्दिनँ भनेर भन्नुभयो कि। ठिकै छ नि त, फोटोकपी ल्यायो भने तपाईँ मलाई गरिदिनुहुन्छ भनेर भन्नुभयो कि, हुन्छ गरिदिन्छु भनेर भने। अनि जुन त्यो बेडको ड्रोरमा हाम्रो कागजपत्रहरू राख्ने त्यो ड्रोरमा मैले त्यहाँ पेपरहरू त्यहाँ पहिला पनि छ जस्तो लागेको थियो। अनि त्यहाँ खोजेँ, खोज्दाखेरि मैले उहाँको फोटोकपी भेटेँ कि। अनि फोटो त्यो नागरिकताको फोटोकपी, अनि मैले फोटोकपी छ यहीँ, यो फोटोकपी लिएर जाउँ न त, मैले भेटिहालेँ नि त भन्दाखेरि उहाँले मलाई हातपात गर्नुभयो, पिट्नुभयो होइन। पिटेर मेरो हातको त्यो पेपर खोज्न खोज्नुभयो कि। अनि खोज्नुभयो, मैले नदिँदाखेरि मलाई पनि झापड हानेर अब पेटमा मेरो गएर मेरो टाउको ठोकिएको थियो कि। अनि बच्चा नि अब बच्चालाई पनि पिटेर हिँडेपछि म अब त्यो कागजपत्रको लागि भन्दा नि म बच्चा जोगाउनपट्टि लागेँ।
उहाँले बच्चालाई पनि कुट्नुभयो।
हजुर, दुई चार बच्चालाई नै हानेर उतापट्टि धकेलिदिनु भयो। अनि म त्यो कागजपत्र भन्दा पनि बच्चा जोगाउनुपट्टि लागेँ कि। अनि बच्चा जोगाउनुपट्टि लागेँ। अनि उहाँले त्यतिमा पेपर लिएर ढोकालाई उहाँ गइहाल्नु भयो। उहाँसँग मैले अनि पछि खोज्न म तलसम्म गएको थिएँ, तर उहाँलाई भेट्ने कि कता जानुभयो कता जानुभयो। अनि त्यसपछि त्यो बिचदेखि अनि आजसम्म कन्ट्याक्ट छैन।
त्यो बिचदेखि आजसम्म उहाँ तपाईँहरूको सम्पर्क पनि भएको छैन र उहाँ सम्पर्कमा पनि आउनुभएको छैन।
आउनुभयो।
सुरेन्द्रजी, तपाईँले यदि केही गरी यो भिडियो हेरिराख्नु भएको छ भने म चाहिँ मेरो पर्सनल तर्फबाट तपाईँले एकदमै ठुलो गल्ती गरिराख्नु भएको छ। यदि अझै पनि सक्नुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। जन्म दर्ता गर्नु त हो नानीको बारेमा, तपाईँले त उहाँको अहिले यदि केही गरी होइन, मलाई यो भनिरहँदाखेरि अर्को सोध्न मलाई, उहाँ सुरेन्द्रजी आउनुभयो र मसँग हिँड गएर मसँग बस भनेर भन्नुभयो भने तपाईँको कदम के हुन्छ?
अब जुन अहिले जुन घटना घट्यो त्यो घटनादेखि आजसम्मको जुन परिस्थिति मैले भोगेँ, जुन अहिले यो 3 वर्ष बिचमा जति पनि मैले हन्ड्रेड ठक्कर खाएँ, जति पनि पारिवारिकबाट मैले जति पनि विश्वासघात उहाँहरूले ममाथि गर्नुभएको छ, त्यो विश्वासघातको आधारमा म उहाँसँग जान सक्दिनँ। पहिलो कदम मेरो, किनकि पहिला जुन हाम्रो जुन सम्बन्ध नै हाम्रो विश्वास, अब जुन सम्बन्ध सुरुवात भयो त्यो सम्बन्धमा पहिलेदेखि नै विश्वास छैन भने अघि अब आउने दिनहरूमा पनि विश्वास हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ
त्यही भएर म चाहन्छु कि मेरो छोरीको जन्म दर्ता होस्, मेरो बिहा दर्ता होस् र उहाँ आफ्नो बाटो लाग्नु, म आफ्नो बाटो लाग्छु। म मेरो छोरीको भविष्य बनाउनपट्टि लाग्नेछु होइन। मेरो भविष्य अब मेरो छोरीको भविष्य बनाउनको लागि पनि मैले बर्थ सर्टिफिकेट चाहिन्छ, किनकि आजको यो नेपाल सरकारमा अब बर्थ सर्टिफिकेट अब बच्चाले जन्मेदेखि लिएर उहाँको अब पढाइ सबैको लागि बर्थ सर्टिफिकेट माग्छ नै होइन। म त्यो बर्थ सर्टिफिकेट र जन्म के अरे मेरो म्यारेज सर्टिफिकेट भएपछि म उहाँको लाइफमा दोहोऱ्याएर जान्छु जस्तो मलाई लाग्दैन।
जस्तो सुन्नुभयो तपाईँले पनि होइन, र तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ तपाईँको आफ्नै छोरी हो, तपाईँको छोरीको भविष्यको लागि नै उहाँ लडिराख्नु भएको छ अहिलेसम्म। र जस्तो यहाँलाई होइन, अब त्यो थाहा पाइसकेपछि, तपाईँ प्रेग्नेन्ट भएको थाहा पाइसकेपछि तपाईँको फ्यामिलीबाट चाहिँ रियाक्सन कस्तो थियो?
अब त्यही त हो नि, हाम्रोको आजको पितृसत्तात्मक देशमा अब समाजमा बिहे अघि नै छोरी गर्भवती हुनु, लोग्नेले घरबाट नहेर्नु, अनि त्यसपछि लोग्ने घर परिवारबाट पनि उसलाई नस्वीकार्नु, यो बिचमा त अब समाजको नजरले पनि हेर्दाखेरि बाबाआमा मेरो बुवा मम्मीलाई मलाई त्यहाँ राख्नु उचित हो जस्तो लागेन मेरो बुवा मम्मीलाई, किनकि म त उहाँको छोरी हुँ, उहाँले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो। म अहिले घर जाँदाखेरि पनि मेरो मम्मीहरू एकदम खुसी भएर हेर्नुहुन्छ कि, तर यो
नरुनुहोस्।
समाजमा म जाने बित्तिकै के हुन्छ भने कोही झ्यालबाट कोही ढोकाबाट मलाई च्याएर हेर्न थाल्छन् कि र यो आइछ। समाजको नजरबाट पनि बच्नको लागि न मेरो बुवा मम्मी अब उहाँहरूको आफ्नो भित्री माया त म प्रति छ, तर पनि म यता आएर बस्नु परिरहेको छ सडकमा, यो गाउँ घरबाट छोडेर यता आएर बच्चीको भविष्यको लागि म यता काठमाडौँमा आएर बसिरहनु भएको छ। न मेरो काम छ न केही छ, तर पनि म के चाहन्छु भने छोरीको बर्थ सर्टिफिकेट भइसकेपछि उसलाई एउटा स्कुलमा दाखिला गरेर म एउटा केही कामसाम गरेर उसलाई पढाउँछु भन्ने मेरो एउटा आश थियो होइन। तर त्यो बर्थ सर्टिफिकेट बनाउनको लागि मान्छेहरू न परिवारबाट मलाई सहयोग गरिरहेको छ न उताबाट।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 19 वर्ष।
र जस्तो यहाँले समाज भनिरहँदाखेरि होइन, जति पनि अहिले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूले पनि सायद तपाईँमै दोष देखाउन खोज्नुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ के भन्न खोज्नु? किनभने जति पनि हामीलाई हेरेर बस्नुहुन्छ सायद उहाँहरूले बुझ्न पनि सक्नुहुन्छ यो सिचुएसन कस्तो रहेको थियो त्यतिखेर भनेर। यदि तपाईँहरू कसैलाई माया गर्नुहुन्छ भने त्यो सिचुएसन तपाईँले बुझ्न सक्नुहुन्छ। र यदि केही कतिजना हुनुहुन्छ जसले सिचुएसन बुझ्नुहुन्न र केटीलाई नै दोष लाउन खोज्नुहुन्छ होइन, त्यस्तो दोष तपाईँमा पनि आयो होला नि होइन? यो समाजमा जस्तो तपाईँले भन्नुभयो मम्मी बाबालाई हेर्दाखेरि तपाईँ रुनु पनि भयो अहिले होइन, मम्मी बाबा सम्झेर, जस्तो तपाईँलाई चाहिँ त्यो दोष समाजले दियो कि दिएन, के थियो?
अब अहिलेको देशमा अब सधैँभरि यो अहिले हाम्रो देश नेपालमा नारीलाई भन्दा पुरुषलाई पहिलो स्थान दिइन्छ, नारीलाई सधैँ दोस्रो स्थान दिइन्छ। जे गल्ती हुन्छ पहिला सुरु अहिले नारीलाई नै दोष लगाइन्छ। तपाईँले अहिले हेर्नुभएको होला, अहिले न्युजमा जति पनि बलात्कारहरूको न्युजहरू आइरहेको छ, कति हत्याको न्युजहरू आइरहेको छ, तर पनि यहाँ नारीलाई के भनिन्छ भने उसको कपडा छोटो थियो, उसको जुन हिँड्ने तरिका गलत थियो। तर त्यो होइन नि त, पहिला सुरु पुरुषले आफ्नो जुन सोच छ त्यसलाई सही गर्नु पऱ्यो नि त। पहिला त्यो जबसम्म नारीलाई दोष लगाइन्छ तबसम्म मलाई यो लाग्दैन कि हाम्रो समाज कहिले पनि अगाडि बढ्न सक्छ। किनकि हरेक कदम सधैँभरि नारी मात्रै गलत हुन्छ भन्ने छैन। किनकि पुरुषलाई अब हामी नारी भनेको त एउटा काँचको भाँडा हो कि फुटाउन एकदम सजिलो छ, तर पुरुषलाई कहिले पनि दोष लगाइँदैन, किनकि पुरुषमाथि कहिले पनि दाग भेटिँदैन। तर हामी नारीहरूलाई भनेपछि हामी सेतो कपडाहरू जस्तै हो कि एउटा सानो दाग लाए पनि देखि नै हाल्छ कि समाजमा जताततै प्रचार भइ नै हाल्छ कि, त्यस्तो समाज हो हाम्रो।
जस्तो अब यो त मैले भन्नु हुँदैन होइन, तर पनि मलाई यो सोध्न मलाई यतिको धेरै दुःख देखेर होइन, यतिको धेरै उयो देखेर तपाईँलाई नानी नजन्माउँ कि जस्तो पनि लागेन कहीँ कतै?
अह, साँच्चै भन्ने हो भने जुन मैले हन्डर खाएँ, जुन ठक्कर खाएँ, त्यो हिसाबबाट नि मलाई यो एकचोटि पनि लागेन कि म यो बच्चालाई नजन्माउँ यस्तो भयो, म एकचोटि पनि लागेन। किनकि जब मेरो त्यो म पहिलाकै कुरामा एकचोटि जान्छु, जुन मेरो प्रेग्नेन्सी थाहा पाइसकेपछि मेरो बुवा मम्मीहरूलाई एकचोटि मेरो गाउँकै मान्छेबाट स्वयंसेविकाबाट एउटा राति 9 बजे कल आएर म मेरो मम्मी बुवालाई भन्नुभएको थियो कि 7 महिनाको मात्रै पेट छ अहिले, त्यस्तो ठाउँ मैले चिनेको छु, यो बच्चा अपरेसन गरेर झारिदिउँ र फेरि उनीहरूको दुईजनाको बिहा गराइदिउँ। त्यसो भने
7 महिनाको प्रेग्नेन्सी हुँदाखेरि बच्चा झार्नु भनेको सरासर इलिगल कुरा हो जो सबैलाई थाहा छ र तपाईँलाई त्यो स्वास्थ्यकर्मीले नै भन्नुभयो।
एउटा इलिगल कुरा हो। हजुर हो, हजुर,
उहाँको नाम पनि सुनाउन के हो?
उर्मिला थपलिया।
उर्मिला थपलियाजी, तपाईँ एउटा स्वास्थ्यकर्मी भएर सायद तपाईँलाई त्यति पनि थाहा छैन, एउटा 7 महिनाको प्रेग्नेन्सीको बेला अबोर्सन गराउनु भनेको कतिसम्मको इलिगल हो भनेर सायद तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि एउटा स्वास्थ्यकर्मी भएको हिसाबले पनि तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। त्यतिखेरको अबोर्सनको टाइममा आमा र बच्चा दुवैलाई नै ज्यानको चाहिँ उहाँहरूको ज्यानै जान सक्छ भन्ने कुरा पनि तपाईँलाई एकदमै धेरै मजाले थाहा हुनुपर्ने कुरा हो।
खतरा।
त्यस पश्चात के भयो?
उहाँहरूले त्यसरी धम्की दिइसक्नु भएपछि बच्चालाई अपरेसन गरेर फालिदिउँ, उहाँको फेरि बिहा गराइदिउँ, अनि पछि त फेरि अर्को पनि बच्चा भइहाल्छ नि, एउटा बच्चा गएर के हुन्छ र भन्ने उहाँहरूको मनमा त्यस्तो कुराहरू आएर राति 9 बजे मेरो बुवा मम्मीहरूलाई कल गरियो कि। अनि उति नै खेर मेरो मम्मी बुवाहरूले मलाई कल गरेर भन्नुभयो कि यस्तो यस्तो भने अब के गर्ने त भन्दाखेरि मैले सिधै भन्दै उहाँलाई यदि मेरो बच्चा स्वीकार्न मन छ स्वीकार्नुहोस्, स्वीकार्न मन छैन नस्वीकार्नुहोस्, तर म यो बच्चा झार्दिनँ भनेर मैले उहाँहरूलाई भनेँ। पछि उहाँहरू बिच सायद त्यही कुराकानी भयो होला। अनि त्यसपछि उहाँहरूले मलाई अब त्यो उर्मिला मिस भन्ने उहाँले त्यसपछि उहाँ मसँग कहिले बोल्नु पनि भएन। अनि पछि म जब गाउँ गएर बसेँ, बच्चाको लागि अब इन्जेक्सनहरू जुन अब खोपहरू लगाउने छ त्यो खोपहरू लगाउन उहाँकोमै जानु पर्थ्यो, उहाँले नै लगाइदिनुहुन्थ्यो। तर मसँग त्यति बेला बोल्नुहुन्न थियो क्या, बच्चासँगै नबोल्ने, खोप लगाइदिने, उहाँको काम सकिन्थ्यो, उहाँ गइहाल्नुहुन्थ्यो कि। उहाँले त्यससम्म गर्नुभयो। तर यति बिचमा जति पनि मैले हन्डरहरू खाएँ, ठक्करहरू खाएँ, यो समाजमा लड्दै जुझ्दै भए पनि आज मेरो छोरी आज 3 वर्षकी भएपछि यति बिचमा मैले कहिले पनि यो सोचिनँ कि यो बच्चा नभइदिएको भए चाहिँ सायद मेरो लाइफ आज कहाँ पुग्थ्यो होला, त्यो मैले एकचोटि पनि सोचिनँ कि। किनकि मलाई मेरो छोरीको माया छ, मैले पहिल्यैदेखि यति धेरै दुःख खाएर हुर्काएर अहिले 3 वर्षको बनाएँ मैले नानी होइन। तर त्यति बिचमा कहिले पनि मलाई यस्तो लागेन कि यो बच्चा मैले नजन्माएको भए हुने थियो भन्ने मलाई कहिले पनि लागेन।
जस्तो सुरेन्द्रजी र उर्मिलाजीको बिचमा चाहिँ रिलेसन कस्तो थियो? उहाँहरूको सायद थर पनि मिलेको भएर मैले यो प्रश्न सोध्न चाहेँ यहाँलाई।
उहाँको आन्टी
दाइ दिदी आन्टी हुनुहुन्थ्यो उहाँ होइन। सायद आफ्नो घर आफ्नो चाहिँ समाजमा नामको कारणले गर्दा तपाईँले त्यस्तो भन्नुभएको थियो होला या के थियो हामीलाई थाहा भएन, जस्तो वास्तविकता रहेको थियो उहाँले हामीलाई सुनाउनु भयो। अब एउटा एकल आमालाई तपाईँ 3 वर्ष या भनौँ 4 वर्ष भइसक्यो होइन, एकल आमालाई यो चाहिँ समाजमा चाहिँ कतिको गाह्रो हुँदो रहेछ त बाँच्नको लागि?
हजुर, हाम्रो समाज त अब अहिले 21औँ शताब्दी भए पनि 19औँ शताब्दीको जस्तो चलिरहेको छ हाम्रो नेपाल, हाम्रो देशमा रहेका जुन यो समाज होइन। अब उहाँहरूले त सधैँ नै मलाई अब पहिल्यैदेखि तल्लो नजरले हेरिरहेको मान्छे, आजसम्म पनि मलाई तल्लै नजरले हेरिन्छ होला होइन। उहाँको बोली व्यवहारमा जस्तो भए पनि अब उहाँको भित्री मनमा त सधैँभरि मलाई तल्लै नजरले हेरिन्छ होइन। अब एकल आमा भइसकेपछि बच्चालाई हुर्काउने छुट्टै छुट्टै छ, उहाँ बच्चालाई हुर्काउने छुट्टै, उसको नाम छैन। अब म अहिले नानी लिएर गाउँ जाउँ, जहिले पनि सोध्छ बच्चाको बिहा दर्ता भयो, बच्चालाई बाउको नाम मिल्यो, जहिले पनि मलाई यो क्वेसन हुन्छ कि गाउँमा गइसकेपछि। तर होइन, यो समाजमा बच्चा बिनाको बाउ बिनाको बच्चा जन्माउन चाहिँ नपाउने रहेछ होइन। अब बाउ बिनाको छोरछोरी हुर्काउन नपाउने, बाउ बिनाको अब छोरछोरीलाई नाम दिन नपाउने। यदि यो समाजमा होइन, हाम्रो देश नेपालमा बच्चालाई आमाबाट नागरिकता मिल्दो हो त, आमाबाट उसलाई हरेक जुन अब बेदर्तादेखि लिएर हरेक कुरा आमाबाट मिल्दो हो त, सायद हाम्रो देशमा यस्ता टुहुरा बच्चाहरू कमै नै हुन्थ्यो होला नि जस्तो मलाई लाग्छ कि।
जस्तो यो कुरा गरिरहँदाखेरि यहाँले चाहिँ पुलिसमा कम्प्लेन गर्न जानुभयो कि भएन?
पुलिसमा नगएको होइन, म गएको। जब नानी 8 महिना त्यति बेला जुन घटना घटेको थियो त्यसपछि नानी 8 महिना भएर म उता कोठा सर्दाखेरि उहाँ जति दिन म जति दिन कोठामा बस्दाखेरि उहाँ नआउँदाखेरि नानी बिरामी भएर म नानीले त्यति बेला जन्डिसले च्यापेको थियो। मेरो टाइफाइड, मलाई अब भन्यो भने ज्वरो आउने बित्तिकै मलाई थाहा हुँदैन, तर ठ्याक्क टाइफाइड भइदिइहाल्छ। त्यति बेला मलाई टाइफाइड, नानीलाई जन्डिस भएको थियो कि। त्यति बेला फर्काएर लिएर आएर यता समिट हस्पिटलमा भर्ना गरेको थिएँ नानीलाई। अनि समिट हस्पिटलमा भर्ना गरिसकेपछि अनि नानीलाई अलिक कम भइसकेपछि सिधै गाउँ गइयो। अनि गाउँ जाँदाखेरि मैले पहिला सुरु त दाईहरूसँग कुरा गरेर एउटा निवेदन हाल्न भने धुलीखेल आएँ। धुलीखेल म मम्मी अनि नानीलाई लिएर म धुलीखेल आएँ, निवेदन पनि हालेँ। निवेदन हाल्दाखेरि अनि उहाँले भन्नुभयो ठिकै छ हामी हेर्छौँ, म पहिला उहाँको नम्बर दिनुहोस् भने मैले नम्बर दिएँ। उहाँले फोन पनि गर्नुभयो। फोन गर्दाखेरि तपाईँको लागि अहिले यो धुलीखेलबाट बोलेको, तपाईँलाई एउटा यहाँ निवेदन आएको छ, हजुरको श्रीमतीले यहाँ निवेदन हाल्नुभएको छ, तपाईँ तुरन्तै यहाँ उपस्थित हुनुहोस् भन्दाखेरि म अहिले आउन भ्याउँदिनँ, म शुक्रबार त्यहाँ उपस्थित हुन्छु, म शुक्रबार आउँछु भनेर भन्नुभयो कि। आउँछु भन्दाखेरि ठिकै छ, उहाँ शुक्रबार आउँछु भन्नुभएको छ, तपाईँहरू अहिले जानुहोस्, म शुक्रबार आउनुहुन्छ, तपाईँहरू शुक्रबार आउनुहोस् भनेर भने। अनि त्यति बेला हामी फर्केर गयौँ। अनि शुक्रबार आयौँ। शुक्रबार आएर कुर्यौँ हामीलाई 2, 3, 4 बजीसम्म नै हामीले उहाँलाई कुर्यौँ के। 4 बजीसम्म नआउँदाखेरि उहाँ त आउनु भएन त, एकचोटि फोन गर्नुहोस् भन्दा उहाँकोमा फोन लागेन। अनि उहाँको बुवाको नम्बर छ भनेर भन्नुभयो, बुवाको नम्बर पनि दिएँ। यसरी निवेदन परेको छ, तपाईँहरू कोही पनि आउनु भएन, तपाईँहरूमध्ये अब जो पनि यहाँ उपस्थित हुनुपर्छ भन्दाखेरि त्यो छोराको श्रीमती हो, छोराले बे गरेको, हामीलाई के पनि मतलब छैन, हामीलाई कुनै चासो छैन, त्यो यौन शोषणमा परेको केटी भनेर उहाँले भन्नुभयो कि।
यौन शोषण उहाँकै छोराले गरेको होइन र?
त्यो उहाँले बुझ्नुपर्ने हो। तर मलाई उहाँले पुलिसको अगाडि उहाँले फोन गर्दाखेरि उहाँले त्यसरी भन्नुभयो कि उसको अब धेरैसँग सम्बन्ध छ भन्ने कुरा उहाँले गर्नुभयो। यौन शोषणमा परेको कि धेरैसँग सम्बन्ध छ, हामी त्यस्तो केटीलाई हामी हाम्रो परिवारमा स्वीकार्दैनौँ, हामी भित्र्याउँदैनौँ भन्ने कुरा गरेर उहाँले फोन राखिदिनु भयो। अनि तपाईँहरूले कुरा सुनिहाल्नुभयो उहाँको, अब के गर्नुहुन्छ तपाईँहरू खोजेर ल्याउनुहोस् न त, अनि हामी कारवाही गर्छौँ भनेर भन्नुभयो कि। अब त्यति बेला म त सानो नानी लिएर उहाँलाई खोज्न चाहिँ कहाँ जाने म, त्यति बेला उहाँलाई खोज्न म कहाँ जाउँ, कुन ठाउँमा जाउँ भन्ने जस्तो भयो कि मलाई।
त्यतिखेर त्यहाँ चाहिँ को हुनुहुन्थ्यो, उहाँको नाम थाहा छ तपाईँले? जसलाई कम्प्लेन निवेदन दिनुभयो, जसलाई चाहिँ तपाईँलाई यस्तो उत्तर दिनुभयो, उहाँको नाम थाहा छ?
सायद सावित्री त्यस्तै के थियो, सायद त्यति याद भएन।
उहाँ महिला पुलिस हुनुहुन्थ्यो।
महिला हजुर, हामी उसमा के भन्छ जुन महिलाकै केस हेर्ने उसमा गएको थियौँ कि उहाँले त्यसो भन्नुभयो। अनि त्यसपछि हामी गाउँ फर्केर गयौँ। अनि त्यहाँबाट मेरो अङ्कलहरूले भन्छन् यताउति कुराकानी गरेर धुलीखेलको निवेदनलाई सिधै गाउँको पुलिस चौकीमा ट्रान्सफर गरियो। गाउँको पुलिस चौकीमा ट्रान्सफर गर्दाखेरि पनि उहाँहरूले त्यति चासो दिएर काम गरिदिनु भएन मेरो। त्यति अब जे होस् यस्तो निवेदन आयो, अब हामीले यो काम गर्नुपर्छ भन्ने त्यति चासो दिएर उहाँले काम गरिदिनु भएन। उल्टी अब यस्तो अब केही खानुपर्छ गर्नुपर्छ हुन्छ भने अब घरमा आउने, कहिले के भन्ने कहिले के भन्ने जस्तो उहाँहरूले कुराकानी गर्दाखेरि सायद अलिअलि पैसा खानुपर्छ भन्ने जस्तो उहाँहरूले कुरा गर्नुभयो। अब त्यो घुस दिने क्षमता हामीमा छैन, किनकि हामी निम्नवर्गीय मान्छे, यसै पनि हामीलाई आफ्नै व्यवहार चलाउन गाह्रो भइरहेको छ, अरूलाई घुस खुवाएर काम गराउन सक्ने क्षमता त्यति हैसियत हाम्रो छैन। अनि त्यसपछि उहाँहरूले पनि त्यति काममा चासो दिइदिनु भएन। एकचोटि गाउँ पुगेर आउनुभएको थियो, क्यारे उहाँको घरतिर सुरेन्द्र थपलिया घरतिर पुगेर आउनुभएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो, उहाँहरूले कसैलाई पनि भेटघाटै भएन हाम्रो, थाहा छैन अब के हुन्छ, अब जति बिस्तारै गर्दै जाउँला नि हेर्दै जाउँला भन्नुभयो। तर उहाँले त्यो केसकै लागि भनेर चाहिँ डटेर उहाँले काम गरिदिनु भएन त्यति बेला पनि।
अब जस्तो यो अन्तर्वार्ता दिइरहनु भएको छ यहाँले, सायद सुरेन्द्रजीले सम्म पनि यो कुरा पुग्छ होला जस्तो लाग्छ मलाई होइन। र यस पश्चात उहाँ त नेता जस्तो मान्छे, होइन, एउटा नेता जस्तो मान्छे, यो अन्तर्वार्तापछि तपाईँलाई र तपाईँको छोरीलाई केही रिस्क हुन्छ कि जस्तो यहाँलाई लागेको छ कि छैन?
त्यो त अवश्य नै हुन्छ, किनकि जुन यो पहिलाको हामीले जुन न्युज बनायौँ, पोस्ट गऱ्यौँ अनलाइन न्युज, त्यो पोस्ट गर्दाखेरि नै मलाई अलिअलि कुरा आइसकेको छ, यस्तो गर्न नहुने तिमीले किन गरेको भन्ने कुरा आइसकेको छ।
कसले भन्नुभएको थियो?
सायद अहिले यो क्यामेराको अगाडि उहाँको नाम चाहिँ नभनौँ होइन, परिस्थिति आएपछि सायद उहाँ आफै नै अगाडि आउनुहुन्छ होला होइन। तर उहाँले त्यसो भन्दाखेरि मलाई अलिकति मनमा चाहिँ के लागेको थियो भने सायद मलाई रिस्की हुन्छ, किनकि यो जुन यो भिडियो भाइरल हुन्छ, यो भिडियो जब उहाँहरूले हेर्नुहुन्छ त्यस पश्चात सायद केही रिस्क हुन्छ, अझ पनि बढी आउँछ होला जस्तो लाग्छ मलाई।
यहाँलाई के अपेक्षा छ त यो भिडियो पश्चात होइन? जस्तो एकछिन, ओके, उहाँ चाहिँ को हुनुहुन्थ्यो? सुरेन्द्रजीको रिलेटिभ्स या तपाईँको रिलेटिभ्स, उहाँको साथी या को हुनुहुन्थ्यो जसले तपाईँलाई यो कुरा भन्नुभयो?
उहाँकै रिलेटिभ्स हो,
उहाँकै रिलेटिभ्सले भन्नुभयो भनेपछि न्युज उहाँसम्म पुगिसकेको छ, यो भिडियो पनि पक्कै पनि उहाँसम्म पुग्छ।
उहाँको आफन्त नै छ।
सुरेन्द्रजी तपाईँले हेर्दै हुनुहुन्छ भने यो कुरालाई चाहिँ मनन गर्नुहोस्। तपाईँकै छोरी हो, तपाईँको छोरीलाई जन्मदर्ता दिने उहाँ लिने चाहिँ उहाँको अधिकार, उहाँको हक रहेको छ। जस्तो अब यो इन्टरभ्यू दिँदै राख्दाखेरि यहाँको अपेक्षा के रहेको छ त, के हुन्छ जस्तो लाग्छ?
मलाई अहिले जुन पनि अब मेरो छोरी अहिले 3 वर्षकी भई, म चाहन्छु कि यो भिडियोबाट जति पनि मानिसहरू तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ, जुन म चाहन्छु कि यो मेरो नानीको जसरी भए पनि एउटा जन्म दर्ता होस्, मेरो नानीको एउटा फ्युचर सेफ होस्, किनकि मेरो छोरीको त अहिले फ्युचर नै अहिले सुरु स्टार्ट भएको छैन कि। अब म चाहन्न कि उसको फ्युचर सुरु हुनुभन्दा अगाडि नै खतम होस्, त्यही भएर उसको लागि फर्स्ट अफ अल चाहिएको छ बर्थ सर्टिफिकेट चाहिएको छ, किनकि म अहिले जुन पनि स्कुलमा भर्ना लिन जाउँ उहाँहरूले पहिला सुरु माग्नुहुन्छ बर्थ सर्टिफिकेट कहाँ छ भनेर उहाँले माग्नुहुन्छ कि। त्यही भएर
अनि स्कुलमा तपाईँले म एकल आमा हो, म उहाँको बुबा हुनुहुन्न भनेर भन्नुभएको छ कि छैन?
मैले त्यस्तो कुरा गर्दा भन्दा पनि बाउ बिनाको छोरी भर्ना गर्न मिल्दैन र भनेर मैले यसरी सोद्धाखेरि त्यही पनि उहाँको बर्थ सर्टिफिकेट चाहिन्छ भन्नुभयो कि। अहिलेभन्दा मैले 2-4 दिन अगाडि छोरीलाई एउटा स्कुलमा भर्ना गर्न भनेर लगेको थिएँ होइन। अब आफूले जस्तो हैसियत छ म त्यही हिसाबले पढाउँछु भनेर लाँदाखेरि मैले होइन आमा के अरे बाउ नभए पनि आमाले मात्रै भर्ना गरेर पढाउन मिल्दैन र भन्दाखेरि होइन जे भए पनि बर्थ सर्टिफिकेट चाहिन्छ, तपाईँ बर्थ सर्टिफिकेट लिएर आउनुहोस् अनि मात्रै हामी तपाईँको छोरीलाई भर्ना लिन्छौँ भनेर उहाँहरूले भन्नुभयो कि। त्यो स्कुलबाट मलाई त्यस्तो कुरा आयो त्यति बेला।
जस्तो अहिले चाहिँ यदि केही गरी तपाईँ सुरेन्द्रजीसँग कुरा गर्न पाउनुभयो भने उहाँलाई तपाईँले के भन्नुहुन्छ?
मैले उसँग गर्ने खासै त्यस्तो अहिले कुरा नै केही छैन कि, किनकि अब जुन यो 3-4 वर्षको अन्तरालमा यति धेरै भइसक्यो कि सायद ऊ आफैले बुझ्नुपर्ने कुरा हो, मैले भनिराख्नुपर्ने कुरा होइन। उसले पहिला सुरु गर्नुपर्ने उसको कर्तव्य हो, छोरीको बर्थ सर्टिफिकेट बनाइ उसको कर्तव्य नै हो होइन। म चाहन्छु उसले पहिला सुरु मेरो छोरीको बर्थ सर्टिफिकेट बनाइदियोस् होइन। अब उसले मलाई गर्नुपर्ने त अब पालन पोषण यताउतिको लागि गर्नुपर्ने भने त अब त्यसको त कुनै आश नै छैन। म चाहन्छु कि मेरो छोरीको एउटा उसले पाउने उसको नैसर्गिक अधिकार पाउनुपर्ने जुन बर्थ सर्टिफिकेट छ त्यो पाओस् उसले पहिला सुरु। हजुर
अबको लागि चाहिँ नानुलाई पनि बोलाउन चाहन्छु म होइन, नानुसँग पनि, नानी छोरीलाई पनि देखाउन चाहन्छु। हाम्रो सबिनाजीको छोरी खुसबु हुनुहुन्छ हामीसँग स्टुडियोमा, यहीँ हुनुहुन्छ। उहाँसँग पनि थोरै यदि बोल्न भर्खर त 3 वर्षको हुनुहुन्छ, थोरै बोल्नुहुन्छ उहाँ पनि, थोरै कुराकानी पनि उहाँसँग गर्न चाहन्छु यदि बोल्न मान्नुभएको खण्डमा। खुसबुलाई चाहिँ म एकचोटि इन्ट्रोड्युस गराउन चाहन्छु सम्पूर्ण यहाँहरूको सामु।
हेरेर त
नमस्ते, नमस्ते खुसी, नमस्ते भन।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ न।
सानोको मम्मु खै, मम्मु खै खै
मम्मी खोइ यहाँ छ भनेर देखाउन, मम्मीलाई देखाउन।
पछाडि तिमी कोसँग बसिरह हो अहिले? हजुर कोसँग बसिरह हो? मम्मीसँग हो? हो हो।
हो हो भन न।
नानीले कहिले पनि बाबा भनेर सोध्ने?
अब सायद अहिले सोध्ने बेला नि भएको छैन होला होइन, तर बाबा भनेर यस्तो अब कहिले कुरा पनि गरिँदैन, त्यही भएर बाबा छन् जस्तो यस्तो त्योप्रति त्यो उसको ध्यानै छैन कि। सायद अहिले सानै पनि छ, उसको बुझ्ने बेला अलि भएको छैन, सायद पछि अलि बुझ्ने बेला भएपछि अवश्य नै भन्छन् पनि। नगर नि सानो, मेरो नाना पनि हुँदैन पनि।
खुसी अब हामीसँग धेरै बेर बस्न मान्नु भएन, उहाँ रुन थाल्नुभयो र बाहिर जानुभएको छ घुम्नको लागि अहिले। जस्तो सबिनाजी होइन, अब सुरेन्द्रजीको अब रिलेटिभ्सहरू या भनौँ जस्तो अरूको थ्रुबाट यहाँले कुरा सुन्दाखेरि उहाँले अहिले चाहिँ विवाह गर्नु भएको छ कि छैन?
अहिले बिहा गरेको छैन भन्ने चाहिँ मैले सुनेको छु होइन। अब जब यो घटना भयो योभन्दा अब अहिलेभन्दा 2-4 महिना अगाडि चाहिँ उहाँको लागि बिहेको लागि केटी खोज्दै हिँड्नु भएको छ अरे भन्ने सुनेको थिएँ। अनि केटी पनि अब जे होस् मेरो आफ्नै मान्छेहरूकै मा पर्नुभएछ। अनि उहाँले जब उहाँले मलाई मसँग बिहे गरेको, मलाई यसरी छोडेको भन्ने कुरा थाहा पाएपछि उहाँहरूले केटी दिन मान्नु भएन। उहाँले पछि आएर जस्ट उहाँसँग बिहे नगर्ने भन्ने कुरा गर्नुभयो। अनि पछि बिहे नगर्ने रे भन्ने हल्ला चाहिँ सुनेको छु। त्योभन्दा त्यति मलाई डिटेलमा त्यति के पनि थाहा छैन।
र यदि केही गरी होइन, अब यहाँ भर्खरको मात्र हुनुहुन्छ, सानो नानु पनि छ, यहाँको लागि चाहिँ कसैको प्रस्ताव, यहाँसँग विवाह गर्छु भनेर प्रस्ताव आयो भने चाहिँ यहाँले के गर्नुहुन्छ?
हजुर, म अहिले त्यस्तो बिहे गर्ने नै भन्ने सोचमा चाहिँ छैन, किनकि मेरो अलरेडी एउटा छोरी छ। मलाई उसको फ्युचर सेट गर्नु छ। म चाहन्छु कि अब बिहे गर्नुभन्दा पनि म मेरो छोरी छ, म मेरो छोरीसँग मेरो जिन्दगी बिताउन चाहन्छु। बिहे गर्ने मेरो सोच छैन।
अब यति हुँदाहुँदै यतिको घटना भएर यहाँसम्म तपाईँ 3 वर्ष भइसक्यो होइन, यस बिचमा तपाईँले चाहिँ न्यायको लागि चाहिँ पुलिस बाहेक अरू के के गर्नुभयो त?
अरू मिडियामा म फर्स्ट टाइम आउँदैछु योभन्दा अगाडि, किनकि म चाहिँ के थिएँ भने अब नानी 3 वर्ष पुग्छे, नानी 3 वर्ष हुन्छ, म चाहिँ 1-2 वर्ष उहाँलाई वेट गर्छु, कुर्छु, प्रतीक्षा गर्छु, सायद अलि पछि छोरीको माया, छोरीलाई देखेर माया, उहाँको माया ममता फर्केर आउँछ होला भन्ने म यतिन्जेलसम्म कुरेँ। अब मेरो छोरीको फ्युचर नै अब स्टार्ट भएको छैन, अब सुरुवात हुनेवालामा छ। यति बेरसम्म उहाँ नआउनु भइसकेपछि म चाहिँ यतिकै चुप लाएर बसेर हुन्छ जस्तो मलाई लागेन। अनि म अहिले मिडियामा आएको।
र तपाईँलाई चाहिँ होइन, अब हामी अन्त्यमा पनि आइसकेका छौँ। उहाँको कुरा, उहाँ चाहिँ हाम्रो थ्रुबाट चाहिँ एउटा न्यायको लागि भनेर चाहिँ आउनुभएको छ केन्द्रबिन्दुको यो स्टुडियोमा, र पक्कै पनि यहाँलाई हेरिराख्नु भएको जति पनि हुनुहुन्छ तपाईँलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने अब चाहिँ एकतर्फीबाट मात्र सोच्ने दिन चाहिँ गइसकेको छ जस्तो लाग्छ। जस्तो हाम्रो पितृसत्तात्मक सोसाइटी जुन रहेको छ होइन, त्यसमा चाहिँ अब यो वान साइडेड सोच्न चाहिँ अब चाहिँ बन्द गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ र उहाँको भनाइ पनि त्यही रहेको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ जति पनि हामीलाई हेरेर बस्नु भएको छ, र यदि केही गरी सुरेन्द्रजीसम्म यो भिडियो पुगेको छ र उहाँले हेरिराख्नु भएको छ भने उहाँलाई पनि केही मेसेज दिन चाहनुहुन्छ?
हजुर, अहिले हाम्रो जुन समाज रहेको छ, समाजमा सदैव हामी नारी मान्छेलाई मात्र दोष लगाइन्छ। उहाँहरूको मात्रै गल्ती नभए पनि गल्तीका लागि उहाँहरूलाई मात्रै प्रोत्साहित गरिन्छ, गल्ती नगरे पनि उहाँहरूले नै गल्ती गरेको हो भन्ने कुराहरू यो समाजमा भनिन्छ नै, अवश्य नै भनिन्छ। यो हामीले मात्र होइन, तपाईँहरूले पनि सायद भोग्नु भएको होला। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो देशमा अहिलेसम्म जति पनि जनसङ्ख्या रहेको छ, जति पनि हाम्रो यो गरिब परिवारहरूबाट जति पनि रहनुभएको छ, प्रायः उहाँहरूलाई नै हेपिन्छ, नारीहरूलाई बढी हेपिन्छ। म चाहन्छु कि नारीहरू अब आफ्नो आफ्नो हकको लागि, आफ्नो न्यायको लागि तपाईँहरू आफै लड्नुहोस्, तपाईँहरू आफै नै लड्नुहोस्। समाजमा पनि अब म के भन्न चाहन्छु भने आफ्नो जुन सोच छ तपाईँहरूको यो परिवर्तन गर्नुहोस् भन्न चाहन्छु।
गर्नु।
अब अहिले हामी 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दीमा जुन पनि अहिले चलिरहेको छ त्यसलाई चलाउन दिनुहोस्, तर आफ्नो सोचमा चाहिँ अलिकति परिवर्तन ल्याउनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद सबिनाजी, यहाँसम्म आउनुभयो, यहाँको कुरा राख्नुभयो यहाँले, र आशा गर्छौँ त्यो कुरा चाहिँ हामीले सम्बन्धित निकायसम्म चाहिँ पुर्याउन चाहिँ हामीले यहाँलाई मद्दत गरेका छौँ जस्तो लाग्छ मलाई। Thank you so much यहाँसम्म आइदिनु भएकोमा।
हस्, हजुर सबैलाई धन्यवाद छ।
यी साहसी आमा या भनौँ यी साहसी महिला सबिनालाई केन्द्रबिन्दु टिम सल्युट गर्दछ।